नेपालको प्रसिद्ध शक्तिपीठ त्रिपुरासुन्दरीको न्वागी मेला अन्तर्गत आइतबार भगवती माईलाई माइतीमा ल्याइएको छ। शनिबार साँझदेखि रातभर पूजापाठ गरेर आइतबार बिहानै त्रिपुरासुन्दरी माईलाई सल्यानकोटमा ल्याएको गाउँको मन्दिरबाट सल्यान बेसीमा छारिएको हो। एक वर्षमा 3 स्थानमा सारिने माईलाई बेसीमा ल्याउने क्रममा बाजागाजासहित ठूलो लावा रस्क रहेको थियो। बाटोका दुवै किनारमा बसेर श्रद्धालु भक्तजनहरूले माईको दर्शन गरेका छन्।
मङ्सिर महिनाको विशेष तिथिमा त्रिपुरासुन्दरी भगवतीलाई गाउँको मन्दिर त्रिपुरासुन्दरी गाउँपालिका 4 सल्यानकोटबाट बेसीको मन्दिर सोही गाउँपालिका 6 सल्यान बेसीमा सार्ने गरिन्छ। राणा मगर थरका मुख्य पुजारीद्वारा खाली खुट्टा त्रिपुरासुन्दरी भगवतीलाई पिठ्यौमा बोकेर झन्डै 3 घण्टाको ओह्रालो तथा अप्ठ्यारो बाटो हुँदै बेसीको मन्दिर ल्याइने गरिन्छ। हातमा नाङ्गो खुँडा, खुकुरी र तरबार बोकेका युवाहरू अनि दियो, कलश, शङ्ख, घण्ट सहितका नरनारी, प्रहरी र भक्तजनले बनाएको हाते साङ्लोको घेरा लगाएर माईको सवारी गराइन्छ। त्यही घेराभित्र लामो कपाल मात्र देखिने प्रतिमूर्ति पिठ्यौमा बोकेर पुजारीले बेसीमा लैजाँदै गर्दा पञ्चेबाजाको रौनकमा नाच्दै गरेका स्थानीय र जात्रामा सहभागीहरूले बाटोको दायाँ बायाँ बसेर पूजापाठ र अबिर जात्रा गर्ने गर्दछन्। राणा मगर थरका पुजारीले मात्र छुन मिल्ने त्यस मूर्ति कस्तो आकारको छ वा त्यस बाकसभित्र के छ भनेर आम सर्वसाधारणहरूले अहिलेसम्म केही देख्न पाएका छैनन्। तिमलसेना र सापकोटा थरका पुरोहित र राणा मगर थरका पुजारीहरूले बाहेक अन्यले हेर्न र छुन नपाउने अनौठो प्रचलन समेत यस मन्दिरमा रहिआएको छ। बेसीमा रहेको यो मन्दिर त्रिपुरासुन्दरी भगवतीको माइती घर हो। प्राय देवी देवताको दर्शन गर्न मन्दिर नै पुग्नुपर्ने भए पनि यो जात्रामा भक्तजनहरूले बाटोमै बसेर त्रिपुरासुन्दरी भगवतीको दर्शन गर्न पाउँछन्। सल्यानकोटको घरमा रहेकी त्रिपुरासुन्दरी बेसीमा रहेको मन्दिर माइती घरमा नुवागी खान आउने पर्वको अवसरमा भव्य मेला समेत लाग्ने गर्दछ। नुवागी खानका लागि ल्याइएको त्रिपुरासुन्दरी भगवतीलाई फागुन महिनासम्म माइती घरमा नै राखिन्छ। फागुन महिनामा साइत हेरेर पुनः त्रिपुरा सुन्दरीलाई माथि आफ्नै घर लाने परम्परा अनुसार त्यसबेला पनि मेला लाग्ने गर्दछ। भगवतीको प्रतीकलाई बेसी झार्दा र भक्तजन र पुजारीहरूबाट खुँडा खुकुरी सहित पञ्चेबाजामा नाच देखाउँदै दियो, कलश बोकेर शङ्ख घण्ट बजाउँदै र भगवतीको जय जयकार गाउँदै अबिर जात्रा गर्ने गरिन्छ। मेलाको आकर्षण नै सल्यान बेसीमा त्रिपुरासुन्दरी भगवती बोकेर ल्याउँदाको अवसरलाई लिने गरिएको छ।
यो त्रिपुरासुन्दरी गाउँपालिका यही भगवतीको नाउँबाट चाहिँ नामाकरण भएको हो। यसलाई त्रिपुरासुन्दरी गाउँपालिकाले यसलाई संरक्षण गर्न, यसलाई जोगाउनको लागि यो धार्मिक अत्यन्त महत्त्वपूर्ण धार्मिक स्थल भएकोले यसलाई गाउँपालिकाले हामी निर्वाचित भइसकेपछि निरन्तर रूपमा यहाँ चाहिँ भक्तजन आउँदाखेरि गाउँमा जुन मन्दिरमा उहाँ त्यहाँ चाहिँ बसोबासको लागि भक्तजनहरू आउँदाखेरि चाहिँ हामीले त्यहाँ आवासको व्यवस्था गरेको छौँ। यो बुढीगण्डकी डुबानको कारणले यहाँ अलिकति समस्या परिरहेको छ र यो डुबान नहुने हो भने हामी गाउँपालिकाले यो मन्दिरलाई पनि अत्यन्तै देशमै एउटा चाहिँ उदाहरणीय मन्दिर बनाउने भन्ने हाम्रो लक्ष्य छ।
त्रिपुरासुन्दरी भगवतीलाई एक वर्षभित्र विभिन्न 3वटा मन्दिरमा लगेर राख्ने र त्यहीँ पूजाआजा गर्ने अनौठो र रोचक परम्परा समेत रहिआएको छ। सोही परम्परा अनुसार सल्यानकोटमा रहेको दुईवटा मन्दिर मध्ये दशैंमा अर्थात् घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म भगवतीलाई पूर्वतिरको मन्दिरमा राखेर पूजाआजा गरिन्छ। पूर्वतिरको मन्दिर भगवतीको मामा घरको रूपमा प्रसिद्ध रहेको छ। पश्चिम थुम्कामा रहेको अर्को मन्दिरमा राखेर वर्षमा 8 महिनाभन्दा बढी समय भगवतीलाई त्यहीँ पूजाआजा गरिन्छ। उक्त मन्दिर त्रिपुरा सुन्दरीको घर भएको बताइन्छ। हरेक वर्ष मङ्सिरमा विशेष तिथिमा भगवतीको मेला लाग्ने गर्दछ। भगवतीलाई बेसीको मन्दिरमा लैजाने साइत दशैंको टीकाको दिन हेर्ने अनि तिहारको भाइटीकाको दिन त्यसलाई सार्वजनिक गरिन्छ। भक्तजनहरूले आफ्नो मनोकांक्षा सिद्ध गराउन जात्राको दिन फूलको डोली ल्याउने गरेका छन्। सोही अनुसार फागुनको अन्तिमतिर विशेष साइत हेरेर फेरि कोटकै मूल मन्दिर भगवतीलाई भित्र्याउने प्रचलन रहिआएको छ।
भगवतीको विभिन्न मन्दिरको बसाइलाई विवाहित नेपाली महिलाको जीवनको रूपमा समेत हेरिन्छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको यस स्थानको बारेमा शिलालेखमा उल्लेख भए बमोजिम नेपाल एकीकरणको बेला पृथ्वीनारायण शाहले यसै त्रिपुरा भगवतीको आशीर्वाद पाएपछि मात्र नुवाकोट तथा काठमाडौँको विजय सम्भव भएको हो भन्ने उल्लेख गरिएको छ। त्यस यता शाहवंशीय राजाहरूले विशेष महत्त्वका साथ यस स्थानमा पूजापाठ गर्ने गरेको तथ्य समेत भेटिन्छ। अन्य मन्दिरले भन्दा फरक प्रकृतिको विशेषता बोकेको यस मन्दिरको त्रिपुरा भगवतीको मूर्ति कसैले छुन नपाए पनि यस मन्दिरमा परम्परादेखि नै सबै जात जातिका श्रद्धालु भक्तजनहरूले सहज रूपमा पूजाआजा गर्न पाउने व्यवस्था रहेको छ। माउन्टेन समाचारका लागि सामाजिक ब्युरोको रिपोर्ट।